प्रसाद अर्याल पनि निस्किसक्नु भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन नीति तथा कार्यक्रमको जवाफ दिन नआइसकेपछि दुई पटक अवरुद्ध भएको प्रतिनिधि सभा बैठक यति बेला स्थगित भएसँगै तेस्रो पटक सांसदज्यूहरू बाहिर निस्किँदै गरेको दृश्य तपाईँहरूले देखिरहेका छौँ।
यो हेर्न सक्नुहुन्छ। आज प्रधानमन्त्री बालेन्द्र शाह यो नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिन नआइसके पश्चात यो सङ्घीय संसदको यो बैठक स्थगित भएको छ।
अहिले सभामुख केपी अर्याल बाहिर निस्किनु भएको दृश्य देखिरहेका छौँ।
निरन्तर विपक्षी दलहरूले प्रश्न उठाएपछि बालेन्द्र शाह उपस्थित नभएपछि नआउने, हामी यो सहमति नजनाउने भनिसके पश्चात
विभिन्न दलहरूले बालेन्द्र शाह किन आएनन् भन्ने प्रश्न उठाएर संसद अवरुद्ध जारी गरेका थिए। तत्पश्चात तेस्रो पटक उहाँहरू बाहिर निस्किनु भएको आजको लागि यो बैठक भने स्थगित भइसकेको छ।
आज चाहिँ दुईचोटि संसद बैठक चाहिँ
त्यो दृश्य तपाईँलाई देखिरहेका छौँ। सांसदज्यूहरू यति बेला बाहिर निस्किँदै गरेको दृश्य तपाईँले देखिरहेका छौँ।
स्थगित भएको थियो 15 मिनटका लागि। दुईचोटि सङ्घीय संसदको यो बैठक स्थगित भइसके पश्चात आजकै लागि पूर्णतया स्थगित भएको छ।
सभामुखज्यू गाडी कुरेर यति बेला बसिरहनु भएको छ। उहाँ गाडी लिएर यसपछि जानुहुनेछ, यो दृश्य तपाईँलाई देखिरहेका छौँ।
फेरि अर्को समय तोकिएको छ। यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बे, त्यसै गरेर अन्य नेकपा एमालेका सांसद सोहाङ नेमवाङ, त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव यादव लगायतका नेताहरू म तपाईँलाई यो स्क्रिनमा देखाइरहेको छु।
हेर्न सक्नुहुन्छ सभामुखज्यू गाडी हुनुहुन्छ, सांसदज्यूहरू निस्किनु भइसकेको दृश्य देखिरहेका देख्न सकिन्छ। काङ्ग्रेसका दलका नेता हुनुहुन्थ्यो, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदज्यूहरू, अन्य पार्टीका सांसदज्यूहरू बाहिर
यो हेर्न सक्नुहुन्छ। नेपाली काङ्ग्रेसका सांसद निष्कल राई मैले त्यहाँ देखिरहेको छु स्क्रिनमा, यो हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ।
उतै जाउँ सर,
यो स्क्रिनमा हेर्न सक्नुहुन्छ सागर ढकाल, त्यसै गरेर अन्य सांसदहरू सभामुख डोल प्रसाद अर्याल पनि निस्कनु भएको छ। यहाँबाट आजको संसद बैठक सकिएको छ। यो हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ।
उहाँ काङ्ग्रेसको प्रतिपक्षको संसदीय दलको नेता हुनुहुन्छ, उहाँलाई
अब के गर्ने त? यो हेर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसका संसदीय दलका नेता।
त्यसै बाहिर प्रश्न आए जति सबै प्रधानमन्त्री भाग्ने हो भने किन सांसद चाहियो? त्यसो उहाँले तोकिदिनुहुन्छ भने किन प्रधानमन्त्रीहरूले तोकिदिएर हिँड्यो भने त तोकिदिएर मात्रै चलेको संसद बनेको एउटा जिम्मेवार थलो, रचनात्मक थलो, एउटा हाम्रो 3 करोड जनताहरूको सबभन्दा आशा भएको थलो र यसमा जवाफदेहिता हुनुपर्छ। प्रधानमन्त्री यसको मुख्य भूमिका हुनुहुन्छ।
अहिले नीति तथा
उहाँले नै ल्याएको नीति तथा कार्यक्रमको छलफलमा छौँ हामी। सरकारको प्रमुख उहाँ हुनुहुन्छ। सरकार प्रमुख भाग्ने भनेको संसदले उहाँको आफैले ल्याएको नीति तथा कार्यक्रम के आफैले स्वीकार्य छैन भन्नु पर्यो, हामीले ल्याएको होइन भन्नु पर्यो। त्यसो उहाँले ल्याएको नीति तथा कार्यक्रममा भाग्ने छुट कसैले छैन, कुनैलाई पनि छैन। संविधानले स्पष्ट व्याख्या गरेको छ। सांसदको संविधानको नेतृत्वमा सांसद, प्रधानमन्त्री, मन्त्रीहरू जवाफदेही हुन्छन् भनेर व्याख्या गरेको छ। त्यसमा सहजताको लागि नियमावली के को लागि हो भने बिमारी हुनु परेको अवस्थामा, देश बाहिर भएको स्थितिमा कहिलेकाहीँ प्रधानमन्त्री अति विशेष कामले या बिमारी भएर या देश बाहिर भएर उपस्थित हुन नसकेको खण्डमा प्रधानमन्त्रीले तोकिएको व्यक्ति मन्त्रीले जवाफ दिन या टेबल गर्न पाउनेछ भन्ने छ। त्यो व्याख्या त सधैँभरि प्रयोग गरियो भने त्यो त जवाफहीनता भयो नि त। यसले त कसरी संसद अगाडि बढ्न सक्छ, यसले कसरी अगाडि बढ्न सक्छ? त्यही कारणले हामीले केही होइन, धेरै व्यस्त पनि होइन, यही पेरिफेरी सिंहदरबारकै पेरिफेरीमा भएको हराएको मान्छे मात्रै खोजेको, त्यो पनि जवाफदेहिताको लागि, त्यो पनि जनताको मतको सुनिश्चितताको लागि, जनताको आवाजको लागि र त्यही सरकार प्रमुखले ल्याएको नीति तथा कार्यक्रमको छलफलको लागि। यति मात्रै हाम्रो आवाज।
अब आज प्रधानमन्त्री आउनु भएन, भोलि पनि आउनु भएन भने प्रतिपक्षी दलहरूको अडान के हुन्छ, यहाँहरूको अडान के हुन्छ?
हामी संसद यस्तै खालको लाचारपन, यस्तै खालको जवाफदेहीनता र यस्तै खालको प्रक्रिया अगाडि बढ्छ भने त्यो बेला हामी निर्णय गर्छौँ। हामी सबै प्रतिपक्षीहरू एक ठाउँमा निर्णय गर्छौँ। सम्भवतः मेरो व्यक्तिगत कुरो हो, किन हामीले निर्णय गरेका छैनौँ, हामी संसद अवरुद्ध मात्र गर्दैनौँ, बहिष्कार पनि गर्न सक्छौँ।
त्यसो भए भोलि एमाले संसद बहिष्कार गर्न सक्छ भनेर मानौँ हामीले।
यही खालको रवैया अगाडि बढिराख्यो भने, यही खालको अनुत्तरित, यही खालको दिशाहीनता र यही खालको कुनै प्रश्न छ भने हिजो तिमीहरूले गरेको भनेर भाग्ने भाष्य बनाएर तर्किन खोजिन्छ भने यो कदापि सही छैन।
हस्, धन्यवाद।
धेरै धेरै आउनुपर्ने हो कि होइन विषय नै होइन। यो सरकारले ल्याएको नीति तथा कार्यक्रमको छलफल हो। यत्रो ठुलो जनमतबाट निर्मित सरकार जवाफदेहिता, हिजो कसले जवाफदेहिता कुरा थियो? हामीले पटक पटक अकाउन्टेबिलिटीको विषय, रेस्पोन्सिबिलिटीको कुरा उठाएको थियौँ, जवाफदेहिताको कुरा उठाएको थियौँ, सत्ता सरकार जनताप्रति उत्तरदायित्वको कुरा उठाएको छ। यो उत्तरदायित्व हो। जो संसदले प्रधानमन्त्री बनायो र जो जनादेश प्राप्त सरकार बन्यो त्यही सरकार आज आफ्नै नीति तथा कार्यक्रममा छलफलमा सहयोग हुँदैन र सरकार प्रमुख यत्रो प्रतिपक्षहरूले यति धेरै सांसदहरूले खोज्दा पनि भेटिँदैन। हामीले धेरै कुरो गरेको छैनौँ, नियमले पढाएर सुनायो, तपाईँले सुन्नुभयो होला, तर त्यो नियम कस्तो बेला सदुपयोग हुन्छ भने जुन बेला प्रधानमन्त्री बिमारी हुने भएको स्थिति हुन्छ, जुन बेला प्रधानमन्त्री राष्ट्र बाहिर भएको स्थिति हुन्छ, या विशेष परिस्थितिले प्रधानमन्त्री संसदमा आउन नपाएको स्थितिमा मन्त्रीलाई तोकेर पठाउने स्थिति छ। यही खालको तोकेर पठाउने हो र जवाफहीनता हो भने त 5 वर्ष लुकेर बसे भइहाल्यो नि, किन देखेन रहेन
उहाँले
होइन,
क्याबिनेट।
सुशासनमा काम गर्दै हुनुहुन्छ अरे कि मान्यज्यू?
सत्तापक्षज्यूले त तपाईँका भनौँ न पहिला प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो केपी ओलीज्यू, उहाँले पनि यस्तै देखाउनु भएको थियो, भन्नुभएको थियो।
हामी कहिले पनि जवाफहीनता भएको छैनौँ, हामी कहिले पनि जिम्मेवारीपनबाट हटेको छैनौँ, कुनै कालखण्ड कहिले पनि हामी भागेका छैनौँ, हराएका छैनौँ।
सत्तारूढ दलका सांसदहरूले के भनिराख्नु भएको छ भने,
प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नि उहाँले नै आएर एन्सर दिएको, कुनै एक दिन बिमारी हुँदाखेरि उहाँले प्रतिनिधि पठाएको, त्योलाई भाष्य नबनाइयोस्, अरू बेला सबै उहाँले नै आएर एन्सर दिएको। र एमाले कहिले पनि जनता र जनताको आवाज र जिम्मेवारीबाट पछि हट्दैन र यस्तो खालको जिम्मेवारीपन, गैर जिम्मेवारीपन र यस्ता खालका गतिविधिबाट देश अगाडि बढ्न सक्दैन। सरकार प्रमुखले नै ल्याएको नीति तथा कार्यक्रममा छलफलमा सरकार प्रमुख अनुपस्थित हुनु भनेको योभन्दा ठुलो जनतालाई धोका कदापि हुन सक्दैन, यत्रो ठुलो जनमतको कदर हुन सक्दैन। त्यही कारणले जवाफदेहिता चाहियो। जसरी पनि हामीले धेरै बिजी भएर होइन, योभन्दा धेरै जिम्मेवारीपन कहाँ हुनसक्छ? आफ्नै सरकार ल्याएको एक वर्षको लागि ल्याएको नीति तथा कार्यक्रम र यत्रो ठुलो जनमतले अब जनताले के गर्ने भनेर 3 करोड जनताले हेरिराखेको संसदमा सरकार प्रमुख आफैले ल्याएको नीति तथा कार्यक्रमलाई यत्रो धेरै विपक्षी दलहरूले माग्दा पनि उपस्थित नहुने कस्तो व्यस्ततामा हुनुहुन्छ। हामीले फेरि धेरै टाढो खोजेको छैनौँ, उहाँ यही सिंहदरबारको पेरिफेरीमा हुनुहुन्छ र यही संसदमा मात्रै हराएको प्रधानमन्त्रीलाई संसदमा खोजेका हौँ।
उहाँहरूले के भनिराख्नु भएको छ भने, सत्तारूढ दलका सांसदले के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीले छुट्टा छुट्टै सांसदहरूलाई भेट्नुभयो, प्रत्येक प्रदेशका सांसदहरूलाई छुट्टा छुट्टै भेट्नुभयो, समानुपातिक सांसदलाई छुट्टा छुट्टै भेट्नुभयो, यसरी भेटिहाल्नुभयो, अब संसदमा किन जवाब दिनु पर्यो भन्नुभएको छ उहाँहरूले।
यदि आज उहाँ उपस्थित हुन सक्नु भएन भने ठिकै छ, त्यसो भए नीति तथा कार्यक्रम त्यही संसदहरूलाई हामीलाई बनाउन दिनुहोस्, हामी पास गरिदिन्छौँ, हामी बजेट ल्याउँछौँ। सरकार प्रमुखको भूमिका चाहिँदैन भने त्यति धेरै किन उहाँहरूले नि यसो दिए भइहाल्यो, किन उहाँहरूको प्रश्न रहेछ, अझ हामी प्रश्न गरौँला यो विषयमा। त्यही हो भने हाम्रो विषय चाहिँ स्पष्ट के हो भने
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो हो नि त्यसो भए।
आजसम्म उहाँ नदेखिनेको स्पष्ट विषय के छ भने उहाँ जवाफदेहिता हुनुहुन्न।
सदनमा त एकपटक पनि बोल्नु भएन नि प्रधानमन्त्रीज्यू त।
सदनमा बोल्नु भएन, हामीले पटक पटक राष्ट्रको निम्ति सम्बोधन चाहियो, सदनलाई जनताको आवाजहरू चाहियो, हामीले उठाएका आवाजहरूको प्रश्नोत्तर चाहियो भनेर अहिले हामीले खोजिराखेका छौँ।
भनेपछि
आज हामीले देशको कार्यकारी प्रमुख हराएको सूचनालाई अब जनताको त्यो निराशपनलाई चाहिँ आशामा बदल्नुपर्छ, संसदमा उपस्थित गराउनुपर्छ भनेर जनताको प्रतिबिम्बित गरेर आज हामी प्रतिपक्षले भूमिका खेलेका छौँ।
अब प्रधानमन्त्री बालेन्द्र शाह आउने सम्भावना निकै नै कम छ। अब तपाईँहरू कसरी जानुहुन्छ?
हामीले अघि संसदमा भनिसकेका छौँ, आज उहाँले जानकारी गराइसक्नु भएको छ भनेर भर्खर हामीलाई जानकारी आयो, अघिसम्म संसदमा जानकारी भएको थिएन। तथापि भोलि पनि आज हामीले संसद चलाए पनि धेरै त्यसको बिचमा संशोधन प्रस्ताव छ, आज धेरै चलाउन सके पनि हामीले सक्ने स्थिति छैन, यो नीति तथा कार्यक्रमको छलफल आजै टुङ्गिने स्थिति छैन। त्यसको निम्ति भोलि उहाँ आउने असुरेन्स सहितको सभामुखज्यूले व्हिप उहाँ सभामुखज्यूले उहाँलाई रुलिङ गरेर बोलाइदिनु भयो भने हामी संसद रचनात्मक ढङ्गले छलफल गरेर नीति तथा कार्यक्रममा छलफल गरेर अगाडि बढाउने कुरामा एकदमै सकारात्मक छौँ।
हस्, धन्यवाद मान्यज्यू, धन्यवाद। प्रधानमन्त्री बालेन्द्र शाह जवाफ दिन संसदमा आउनु पर्दैन?
हाम्रो नियमावलीको 38 नम्बरको दफा सबैजनाले एकचोटि पढिदिनु पर्यो। नियमावलीमै के लेखिएको छ भनेदेखि प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोक्नु भएको नेपाल सरकारबाट प्रतिनिधि, उहाँकै क्याबिनेटबाट उहाँले तोक्नु भएको छ प्रतिनिधि, उहाँले चाहिँ टेबल गर्न सक्नुहुन्छ नीति तथा कार्यक्रम र उहाँले नै छलफल अगाडि बढाउन सक्नुहुन्छ भन्ने नियमावलीमै टेकेर उहाँले यो सबै निर्णय पनि लिनुभएको हो। अहिले प्रतिपक्षी दल विपक्षी दलका नेताज्यूहरूले एकैछिन एकचोटि बैठक स्थगित भइसके पछाडि सभामुख महोदयसँग बैठक गरेर हुन्छ भनेर बाहिर आइसक्नुभयो। बाहिर आइसके पछाडि फेरि हुन्न भन्नुभयो। त्यस कारणले यो दोस्रो पटक स्थगित भइरहेको छ। नीति तथा कार्यक्रममाथिको यो छलफल चाहिँ रोकिनु हुँदैन। यो आज रोकिनु भनेको आज उहाँहरूले नै संशोधन राख्नु भएको छ, उहाँहरूले नै आफ्नो संशोधनमाथि चाहिँ कुराकानी गर्नुपर्ने अवसरमा यतिको टाइम स्पेन्ड हुनु भनेको चाहिँ हामीलाई राम्रो लागिरहेको छैन।
विपक्षी दलका नेताहरूले, सांसदहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भन्नुभएको छ।
त्यस्तो केही पनि होइन। एउटा कुरा चाहिँ के देखिएको छ भनेदेखि विपक्षी दलका नेताज्यूहरू, विपक्षी दलका पार्टीका माननीयज्यूहरू सबैले हाम्रो प्रधानमन्त्रीलाई यति धेरै माया गर्नुहुँदो रहेछ, यति धेरै ख्याल राख्नुहुँदो रहेछ, उहाँलाई सन्चो छैन कि के छ, उहाँलाई लिएर आइदिनु पर्यो, उहाँलाई देखाइदिनु पर्यो भनेर भनिरहनु भएको छ। यो माया, सदाशयता, श्रद्धा, यो भावना आफ्नो ठाउँमा छ, कानुन नियम आफ्नो ठाउँमा छ। यो सभा सञ्चालन हुनुपर्ने थियो, यो सभा सञ्चालन हुनुपर्छ भन्ने लाग्छ मलाई। मैले यति नै भन्न चाहेँ।
भनेपछि तपाईँहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई बोलाउने पक्षमा हुनुहुन्न तपाईँ?
प्रधानमन्त्री त आउनु पर्ला नि माननीयज्यू, प्रधानमन्त्री आउनु पर्यो नि त, यो जवाब दिनलाई आउनु पर्दैन भनेर।
प्रधानमन्त्री हाम्रो हुनुहुन्छ, प्रधानमन्त्री सभामा पहिला पनि आइरहनु भएको छ। आज व्यस्तताको कारण कुनै कारणले उहाँले तोक्नु भएको, अर्थमन्त्रीज्यूले टेबल गरिसक्नु भएको विषयलाई छलफलमा अगाडि बढाउन जान नदिने भन्ने कुरा हुँदैन।
नीति कार्यक्रमभन्दा ठुलो त्यस्तो अर्को के आइलाग्यो देशमा?
यो नियममा हेर्नुहोस्, नियममै नभएको कुरा उहाँले टेक्नु भएको भए हामी नै विरोध गर्थ्यौँ, हामी सत्तापक्षकै माननीयहरूले विरोध गर्थ्यौँ।
तपाईँहरू त प्रधानमन्त्री बालेन्द्र शाहका विरुद्धमा बोल्नै सक्नुहुन्न, डराउनुहुन्छ
यो त विशेष परिस्थितिको लागि
तर नियमसङ्गत भएको विषयमा चाहिँ यो डर भएको कुरा होइन।
भन्नुहुन्छ।
नियमसङ्गत भएको विषयमा चाहिँ हामीहरूले नियमावली हेर्ने हो, योभन्दा बाहेक हेर्ने होइन जस्तो लाग्छ।
प्रधानमन्त्रीज्यू संसदमा
नियमावली त विशेष परिस्थितिको
मैले यति नै भन्न चाहेँ।
बोल्नै चाहनु भएन क्या?
लागि हो नि माननीयज्यू।
प्रधानमन्त्रीज्यूले समय आउँदा बोल्नुहुन्छ, हजुर बोल्नुहुन्छ।
कहिले बोल्नुहुन्छ त प्रधानमन्त्रीज्यू? एक महिना भइसक्यो, कहिले बोल्नुहुन्छ?
मैले हजुरलाई क्यालेन्डर यो भनेर दिन सक्दिनँ, उहाँले बोल्नुहुन्छ, उहाँ हाम्रै प्रधानमन्त्री हुनुहुन्छ। हस्, धन्यवाद।
माननीयज्यू नमस्कार।
मान्छे थोरै, हामी थोरै
ठिक छ, आए पनि एकछिन एक मिनट बोलिदिनु पर्यो माननीयज्यू।
छोटोमा हामी मान्छे हामी थोरै थोरै कुरा गरौँ।
ल एक मिनट, ल माननीयज्यू नमस्कार।
मान्छे प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जवाफ दिन आउनु पर्दैन।
माननीयज्यू नमस्कार।
अति रूपा धृता सीता अति गर्विण रावण अति दाना बलिबद्धो अति सर्वत्र वर्जयत भन्छ शास्त्रले। आज प्रतिपक्षी साथीहरूको अलि अति नै भयो, किनभने प्रधानमन्त्रीले तोकिएको प्रतिनिधिले, प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले टेबल गर्न पाउने र छलफल हुन सक्ने भन्ने कुरा प्रतिनिधि सभा नियमावलीको नियम 38 मा स्पष्ट व्यवस्था हुँदा हुँदै आज सत्ता पक्षको तानाशाही तपाईँले धेरै पटक देख्नुभयो होला संसदमा। आज हामी एक प्रकारले प्रतिपक्षको तानाशाहीको शिकार हुँदैछौँ।
प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भनेर प्रतिपक्षी सांसदहरूले भनिराख्नु भएछ।
अनि क्याबिनेटमा भएका सबै मन्त्रीहरू प्रधानमन्त्रीका प्रतिनिधि होइनन् के? नेपाल सरकार भनेको प्रधानमन्त्रीमा मात्र निहित निकाय हो? नेपाल सरकारका अन्य मन्त्रीहरूको उत्तिकै जिम्मेवारी छैन? अनि अर्थमन्त्री आउनुभएको थिएन प्रस्ताव टेबल गर्नका लागि? यी हावादारी तर्कहरू हुन्। उहाँहरूलाई खासमा प्रधानमन्त्रीप्रति अलि ज्यादै नै प्रेम देखियो, यसमा मलाई गर्व पनि लागेको छ। अनुहार हेर्न पाइएन।
सिंहदरबारको एउटा कुनामा प्रधानमन्त्री बस्नु भएको छ, उहाँ चाहिँ जानी जानी आउनु भएन, व्यस्तताको चाहिँ त्यो भान पाल्नुभयो भन्नुभएको छ।
होइन होइन, उहाँले सुन्नु न, होइन, नियम 38 मा, प्रतिनिधि सभा नियमावलीको नियम 38 मा जुन सभामुखले समेत पढेर सुनाउनु भएको छ, तपाईँले सुन्न भ्याउनु भएन जस्तो छ। स्पष्ट व्यवस्था छ नियममा कि प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले पनि प्रस्ताव टेबल गर्न सक्ने भनेर। अहिले यहाँ होइन, उहाँले स्पष्ट रूपमा लिखित जानकारी गराउनु भएको छ सर संसदलाई, म उपस्थित हुन पाइनँ भनेर एक्सक्युज लिनुभएको छ लिखित रूपमा उहाँले।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न, जवाफ दिनुहुन्न।
अहिले
स्थगित भएपछि गर्ने हो।
कारण के रहेछ?
नीतिमा पो बहस हुनुपर्ने त।
कारण के रहेछ माननीयज्यू?
कारण त
प्रधानमन्त्री त आउनु पर्ने होला नि माननीयज्यू, संसदमा त आउनु पर्ने।
होइन, कारण
तपाईँहरू पहिला सुशासनको लागि एकदमै ठुलो आवाज उठाएको मान्छे हो,
हामी बोल्दैछौँ त, यी म तपाईँहरूसँग संवाद गर्दैछु, मन्त्रीहरू बोल्दै हुनुहुन्छ, सांसदहरू बोल्दै हुनुहुन्छ।
बोल्न सक्नुपर्छ नि, खोइ बोल्नु भएको?
प्रधानमन्त्रीले स्पष्ट लिखित रूपमा जानकारी गराउनु भएको छ, आफ्नो प्रतिनिधि पठाउनु भएको छ, प्रस्ताव टेबल भइसकेको छ। अहिले बहस नीतिमा हुनुपर्ने, मान्छेको अनुहार हेर्न पाइँदैन भन्ने बहस भइरहेको छ। मैले बुझिनँ।
अनुहार भन्दा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने हो।
प्रधानमन्त्री त आउनु पर्यो नि माननीयज्यू।
जवाफ दिनुपर्छ। नीति कार्यक्रममा छलफल गर्ने क्रममा एक त पहिलो त टेबुलै उहाँले गर्नुपर्छ। आजको कार्यविधि त्यो छ। कार्यविधिमा चाहिँ प्रधानमन्त्रीले नीति तथा कार्यक्रमलाई टेबुल गर्ने अनि छलफल अगाडि बढ्छ भनेर नै आजको कार्यसूची नै त्यसरी बिहान हामीलाई दिएको छ। सदन सुरु हुने बेलामा आज बिहानको मात्रै कार्यसूची हो र हाम्रो माग भनेको पनि त्यही हो, उहाँ जसरी पनि यहाँ आउनुपर्छ भनेर सदनमा आएर जवाफ दिनुपर्छ। किनभने प्रतिपक्षले मात्रै खोजेको छैन, उहाँ प्रधानमन्त्री त्यत्रो मत लिएर जित्नु भएको छ। आज जनताले, देशैभरिका जनताले, विश्वभरिका जनताहरूले पनि प्रधानमन्त्रीले चाहिँ संसदमा जवाफ दिनुपर्छ, उहाँले बोल्नुपर्छ भन्ने कुरा खोजेको छ। त्यसकारण पनि हामीले त्यो गरेका छौँ। अर्को सेकेन्ड कुरा के छ भने कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ। उहाँ त सरकार हो र सरकारको प्रमुख हो, त्यसकारण यो व्यवस्थापिका सार्वभौम व्यवस्थापिका हो, संसद हो, उहाँ पनि यहाँको सदस्य हो र यहाँप्रति उत्तरदायी हुनुपर्छ। त्यसकारण पनि उहाँले आएर सदनमा जवाफ दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र अहिले पछिल्लो चाहिँ कम्तीमा पनि छलफलमा नबसे पनि भोलि छलफलमा उठेका कुराहरूको चाहिँ जवाफ दिने बेलामा उहाँ हुनुपर्छ भन्ने रुलिङ हामीले सभामुखबाट खोजेका हौँ र हाम्रो अहिले अवरोध गरेका हौँ।
तर यो दोस्रो पटक अहिले सदन स्थगित भयो, तर जवाफका लागि त उहाँले प्रतिनिधि पठाउनु भएको थियो नि।
त्यो बिहान पनि पठाउनु भएको थियो। हामीले के भनेको भने टेबल गर्न दिन्छौँ, त्यस पछाडि जवाफ दिने बेलामा, त्यसको जवाफ दिने बेलामा सभामुखले प्रधानमन्त्री आउनुहुन्छ भन्ने चाहिँ एस्योर गर्नु पर्यो अथवा रुलिङ गर्नु पर्यो, अनि सदन चल्छ भन्ने चाहिँ हाम्रो माग हो। अहिलेसम्म त्यो रुलिङ गर्नुभएको छैन सभामुखले र एस्योर पनि गर्नुभएको छैन। भोलि पनि प्रधानमन्त्री आउनुहुन्छ भन्नेमा उहाँले एस्योर गर्न सक्नु भएको छैन, त्यसकारण फेरि पनि हाम्रो अवरोध हो।
भनेको तपाईँहरूले प्रधानमन्त्रीले सम्बोधन नगरेसम्म निरन्तर अवरोध गर्ने जानकारी गराउँदै हुनुहुन्छ।
होइन, यो त नीति कार्यक्रम भनेको त सरकारको नीति कार्यक्रम हो नि त।
नीति तथा कार्यक्रमको लागि त अर्थमन्त्रीज्यूले सवाल जवाफ गर्ने भनेर प्रतिनिधि भनेर उहाँले लिखितै पठाउनु भएको भन्ने जानकारी पनि पाइयो नि भन्ने।
होइन, त्यो उहाँले लिखित पठाउनु भएको भन्ने जानकारी पाइयो, तर तपाईँले आज बिहानको कार्यसूचीमा के छ भनेदेखि प्रधानमन्त्रीले नै टेबल गर्ने भनेर हामीलाई कार्यसूची बाँडिएको छ र जुन मन्त्रीलाई उहाँले अर्थमन्त्रीलाई जसरी लिखित रूपमा अथवा के भनेर तोक्नु भएको छ, पठाउनु भएको छ, त्यो हामीले बुझ्यौँ। हामीलाई चाहिएको के हो भने उहाँ धेरै मतादेश लिएर प्रधानमन्त्री भइसक्नु भएको छ, यो सदनलाई एकचोटि आएर जवाब दिनुपर्छ। नीति तथा कार्यक्रम भनेको एउटा एकदमै यस्तो संवेदनशील हो कि भोलि यो देशलाई कसरी ड्राइभ गर्ने, के के कार्यक्रम छन्, कसरी लैजाने भन्ने कुरा त उहाँहरूकै कार्यक्रम हो नि त। उहाँले लेखेको कुरा राष्ट्रपतिले पढ्नु भएको हो नि त। हो, त्यसकारण उहाँ चाहिँ राष्ट्रपतिले पढ्ने बेलामा पनि सदन छोडेर बाहिर निस्किनु भयो, उहाँ आफ्नै नीति तथा कार्यक्रम पनि। अनि त्यसपछि त्यसको ओनरसिप नलिएर अहिले पनि जवाब दिने कुरामा पनि उहाँ सम्माननीय प्रधानमन्त्री बालेन शाह जसरी भागिराख्नु भएको छ, उहाँ चाहिँ सदनप्रति उत्तरदायी हुनुपर्छ र जवाफ दिनुपर्छ। यो कुरा देशैभरिका जनताले, विश्वभरिका जनताले, उहाँलाई मत दिएका जनताले पनि त अब सुन्न चाहेका छन् नि त। प्रधानमन्त्री त्यहाँ गइसकेपछि के के गर्नुहुन्छ, के के हो उहाँको कार्यक्रम, कार्ययोजना, यद्यपि नीति तथा कार्यक्रममा आएर दिने बेलामा चाहिँ उहाँले त्यो दिनुपर्छ भन्ने नै हाम्रो माग हो र नभए पनि रुलिङ चाहिएको हामीलाई। अहिले सेकेन्ड चरणको जो हाम्रो स्थगित भएको संसद छ, यसमा चाहिँ सभामुखले भोलि प्रधानमन्त्री आउनुहुन्छ भन्ने चाहिँ एस्योर गर्नुभयो अथवा रुलिङ गर्नुभयो भने हामीले यो सदन चल्न दिन्छौँ।
तपाईँहरूलाई प्रधानमन्त्री चाहिएको हो कि जवाफ चाहिएको हो भन्ने कुराको पनि प्रश्न छ नि सर।
होइन, हामीलाई उहाँ सत्तापक्षका माननीयज्यूहरूले कतिपयले भन्नुभएको थियो के अनुहार हेर्नलाई हो भन्नुभएको थियो। हामीलाई अनुहार हेर्नलाई होइन, हामीलाई प्रधानमन्त्री चाहिएको होइन, प्रधानमन्त्रीको जवाफ चाहिएको, प्रधानमन्त्री उपस्थिति भएर प्रधानमन्त्रीको जवाफ चाहिएको। त्यसकारण हामीले भनेका हौँ, उहाँलाई त हामीले सबैतिर देखिरहेका छौँ नि त, टिभीमा देखेका छौँ, सामाजिक सञ्जालमा देखेका छौँ, जतासुकै टिकटकमा देखेका छौँ। हामीलाई प्रधानमन्त्रीको मुख हेर्नको लागि होइन, उहाँको जवाफ चाहिएको। र एउटा देशको कार्यकारी प्रधानमन्त्रीले यसरी चाहिँ व्यवस्थापिका संसदलाई चाहिँ इग्नोर गरेर, यहाँदेखि भागेर उठाएका क्वेसनहरूलाई सबैलाई इग्नोर गरेर, सबै प्रतिपक्षले, जनताले, सबैले उठाएका प्रश्नहरूलाई चाहिँ इग्नोर गरेर चाहिँ भाग्न पाउने छुट उहाँलाई छैन। उहाँले आएर त्यो जवाब दिनुपर्छ, त्यसको सामना गर्नुपर्छ।
वारेसनामा दिने विधि पनि त रहेछ नि त यही सदनमा भन्ने पनि छ नि फेरि।
होइन, त्यो त उहाँ छलफलमा उहाँ इनकेस प्रधानमन्त्री असहज स्थितिमा हुनुभयो, बिरामी हुनुभयो, देशभित्र हुनु भएन, उहाँ उपस्थिति हुन सक्नु भएन भन्ने अवस्थामा चाहिँ त्यो व्यवस्था छ। उहाँ त यही पल्लो 100-200 मिटरको दूरीमा यहीँ प्रधानमन्त्री कार्यालयमा सिंहदरबारमा हुनुहुन्छ कि जानकारी हुनु पर्यो। प्रधानमन्त्री बिरामी हुनुभयो, अस्वस्थ हुनुभयो, विदेश जानुभयो, उहाँ यहाँ आउन सक्नुहुन्न भन्ने कि हामीलाई सम्माननीय सभामुखज्यूले यो सदनलाई, सम्मानित सदनलाई जानकारी गराउनु पर्यो र मात्रै हामीलाई त्यो ठिक छ। उहाँले तोकेको वारेसबाटै हामीले त्यसलाई सदनलाई अगाडि बढाउनलाई हामी तयार छौँ। तर जानकारी बिना उहाँ यहीँ हुनुहुन्छ, तर इग्नोर गरेर के अरे व्यवस्था गरेर अनि कार्य व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्ने कार्यपालिकाले चाहिँ अब सधैँभरि कार्यपालिकाको छायामा व्यवस्थापिका र न्यायालयलाई राख्न खोजिसकेपछि त अब यो त लोकतन्त्रमा हुन सक्दैन नि त। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 सालको संविधानले यो कुरालाई परिकल्पना गरेको छैन। त्यसकारण चाहिँ उहाँ आउनुपर्छ, जवाब दिनपर्छ, सदनप्रति उत्तरदायी हुनपर्छ सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू। हस्, धन्यवाद यहाँलाई।
पाण्डेजी एउटा कुरो भनिदिनु न, जस्तो सभामुखले आज विपक्षी दलले हिजो बोल्नुभएको, रोस्टरबाट बोल्नुभएको कुरालाई चाहिँ यो रेकर्डबाट हटाउने जुन रुलिङ गर्नुभयो त्यसलाई कसरी हेर्नुभएको छ तपाईँहरूले?
अब यस्तो छ, हामीले चाहिँ सभामुखको भूमिकाप्रति पनि हामीलाई अलि आशंका छ। किन आशंका छ भने सत्तापक्षको माननीयले पनि बोल्नु भएको छ नि त। अब जनवर्गीय सङ्गठनका जो संविधानको धारा 17 को स्वतन्त्रताको हकमा होइन जनवर्गीय सङ्गठन व्यक्ति सङ्गठित हुन पाउने, बोल्न पाउने, लेख्न पाउने भन्ने जुन अधिकार त्यहाँ लेखिएको छ क ख ग घ गरेर, त्यसको विरुद्धमा चाहिँ दलहरूका भरौटेहरू भनेर जसरी हिजो प्रतिपक्ष के अरे सत्तापक्षको माननीय गणेश पराजुलीले बोल्नु भएको छ, त्यो कुरालाई चाहिँ उहाँले नियमापत्ति गर्नेमा त्यो हटाउनु भएको छैन।
तर त्यसमा त तपाईँहरूको आपत्ति भएन नि त।
त्यो बाहेक चाहिँ सडकमा जसरी नाङ्गै यसरी हिँडेको भन्ने कुरा जुन कुरा गर्नुभएको छ त्यो चाहिँ हटाइएको छैन। तर प्रतिपक्ष दलमा एकजना दलको नेताले बोलेको कुराहरू असंसदीय भयो र आपत्ति नियमापत्ति गरिसकेपछि भनेर उहाँले जुन हटाउने निर्देशन गर्नुभएको छ त्यसमा पनि सम्बन्धित दलले चाहिँ त्यसको पनि विरोध गर्नुभएको छ। र सभामुख भनेको त्यस्तो हो कि सबैको साझा हो र उहाँ दलीय आबद्धता पनि छैन र उहाँले सत्तापक्ष र प्रतिपक्षलाई चाहिँ दुई थरी गरेर हेर्नु हुँदैन र दुवै पक्षलाई बराबरी उस्तै तरिकाले हेरेर यो संसद चल्न सक्छ, नत्र भने पूर्वाग्रह ढङ्गले चाहिँ यो सदन चल्न सक्दैन।
स्पेसल क्वेसन ल।
तपाईँमाथि कति अपेक्षा थियो, कति के थियो, अनि तपाईँ चुप लाएर बस्नुहुन्छ, दर्शक मुख भएर बस्नुहुन्छ, यो त भएन नि।
बालेन शाहसँग डराउनु भयो भन्ने छ कुरो।
बालेन शाह प्रधानमन्त्रीसँग डराउनु भएको हो तपाईँ? यस्तो वरिष्ठ वकिल भएर बोल्नुहोस् न, किन नबोलेको?
बालेन शाहको कुरा गर्ने बित्तिकै तपाईँ एकाएक भाग्नुभयो क्या?
यो के हो, ब्यान्ड गर्नुभएको छ कि प्रधानमन्त्रीले कसैले नबोल्नु भनेर?
म भागेको छैन, तपाईँको प्रश्नको उत्तर नदिन मैले मिल्छ, तर तपाईँले सधैँ भाग्नुभयो भन्ने प्रश्न नगर्नु है ल।
अनि
तर तपाईँ
किनभने
बोल्नुहोस् न त, प्रधानमन्त्रीसँग किन बोल्नुहुन्न तपाईँहरू?
चुपचाप हिँड्नुभयो नि त।
प्रधानमन्त्रीसँग किन बोल्नुहुन्न तपाईँहरू? यो कुन डिजाइनको प्रधानमन्त्री हो?
म दिन्छु, म दिन्छु। महामन्त्रीज्यूलाई हामीले कुरिराखेका छौँ है, महामन्त्रीज्यूलाई कुरिराखेका छौँ
यसो एक मिनट बोलेर, एक मिनट
हामीले कुरिराखेका छौँ महामन्त्रीज्यू। होइन, यही गरौँ, यही ठिक हुन्छ, यही ठिक छ।
ल यहाँ
हामी साँच्चीकै छेउमा
यस्तो छ, गाडी पास ल 2 मिनट।
हुन्छ ठिक छ, ठिक छ।
तपाईँ प्रधानमन्त्रीसँग बोल्नै सक्नुहुन्न किन?
यस्तो छ, अब अहिले सदन चाहिँ 15 मिनटको लागि स्थगित भएको छ र विशेष गरी प्रमुख प्रतिपक्षी दल बाट अब सदनको नियमावली मा व्यवस्था नभएको कुरा माग भएको छ हैन।
सुरुमा खिच्यो भन्दैन, त्यहाँ गएर कहाँ गर्नु?
सदनको प्रतिनिधि सभा नियमावलीको दफा 38 मा के व्यवस्था छ भने सरकारको नीति तथा कार्यक्रम चाहिँ छलफलमा लिएर आउने र त्यसको जवाफ दिने चाहिँ प्रधानमन्त्री या प्रधानमन्त्रीले तोकेको मन्त्रीले गर्न सक्ने भन्ने व्यवस्था छ। त्यो प्रधानमन्त्रीले तोकेको मन्त्रीले गर्न सक्ने व्यवस्थामा होइन कि प्रधानमन्त्री नै चाहियो भन्ने चाहिँ प्रमुख प्रतिपक्ष दलको चाहिँ त्यो माग थियो। अब प्रधानमन्त्रीले चाहिँ मन्त्रीलाई तोकेर, अर्थमन्त्रीज्यूलाई तोकेर यो नीति तथा कार्यक्रमको छलफल चलाउनु र मेरो कार्यव्यस्तता चाहिँ भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ सदन जानु भनेर पठाइसकेपछि त्यहाँबाट सदन अगाडि बढ्नु पर्थ्यो। अब त्यसैमा अड्किराखेको छ, हामी छलफल गर्दैछौँ।
प्रधानमन्त्री मात्रै चाहियो होइन कि उहाँहरूले के भन्नुभएको छ भने प्रधानमन्त्री चाहिँ जनताका प्रश्नबाट भाग्नुभयो, जवाफदेही बन्नु भएन भन्नुभएको छ उहाँहरूले, त्यो आरोप छ।
हामी समग्र राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल सरकार, सबै जनताको मतबाट चुनेर आएका हौँ र हामी जनताको प्रश्नबाट भाग्ने त कुरै छैन। हामी सबै प्रश्नको जवाफ दिने गरी काम गर्दैछौँ। मात्रै के भने काम गर्ने कि बोल्दै हिँड्ने भन्ने कुरा हो।
अब के हुन्छ त? अब प्रतिपक्षी दलहरूले चाहिँ विरोध गरेको गरेछन्, 15-15 मिनट ब्रेक भएको भइछ, प्रधानमन्त्री आउनुभयो भने हाम्रो विरोध चाहिँ जारी रहन्छ भनिराख्नु भएको छ।
हामी काम गर्न चाहन्छौँ।
तपाईँहरू चाहिँ प्रधानमन्त्री आउनु पर्दैन भनिराख्नु भएको छ, निकास चाहिँ के त अब?
होइन, यो चाहिँ के भने आज प्रधानमन्त्रीले अर्थमन्त्रीलाई पत्र नै लेखेर चाहिँ तपाईँ सदनमा गएर नीति तथा कार्यक्रमको छलफलमा सहभागी हुनुहोस्, त्यहाँ जवाफ दिनुहोस् भनेर पठाइसकेपछि हामी चाहिँ त्यसैलाई टेक्ने हो नि त। त्यो पनि के छ भने कानुन चाहिँ बमोजिम छ, नियमावली बमोजिम छ, प्रतिनिधि सभा नियमावली 38 दफा 38 ले के भन्छ भने प्रधानमन्त्री जान चाहिँ यदि समय मिलेन त्यस्तो भयो भने प्रधानमन्त्रीले मन्त्रीलाई पठाउन सक्ने व्यवस्था गरेको छ। त्यो नियमावलीमै टेकेर भएको व्यवस्था त हामीले मान्नु पर्यो, त्यही अनुसार जाने भन्ने हो।
यत्रो महत्त्वपूर्ण नीति तथा कार्यक्रमको बृहत छलफलमा प्रधानमन्त्री उपस्थित नहुनु यो दुःखदो भन्नुभएको छ उहाँहरूले।
यो बृहत छलफलमा सरकारको तर्फबाट चाहिँ वरिष्ठ मन्त्री अर्थमन्त्री आउनु भएको छ, जसले सरकारको नीति तथा कार्यक्रमको मस्यौदामा पनि उहाँको धेरै ठुलो रोल हुन्छ, धेरै ठुलो भूमिका हुन्छ। त्यो कारणले उहाँ आउनु भएको छ। र नियमले पनि के भन्छ भने प्रधानमन्त्रीले मन्त्री पठाउन सक्ने भनिसकेपछि यो त अड्काउनको लागि यत्रो जनताले हामीलाई निर्वाचित गरेर पठाएको त सदन सुचारू गर, छिटो काम गर, जनतालाई न्याय देऊ, जनतालाई राहत देऊ, जनतालाई सुशासन देऊ, जनतालाई विकास देऊ, छिटो छिटो काम गर भनेर पठाएको हो। हामी त्यो गर्न चाहन्छौँ।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न होइन संसदमा?
प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि पठाउनु भएको छ र अर्थमन्त्रीज्यूले यो कामको अभिभारा बोक्नु भएको छ। हस्, Thank you.
हस्, धन्यवाद।
ल।
तर त्यहाँ उठाउन खोजेको प्रसङ्ग नियमसम्मत अथवा सांसदले संसदभित्र बहस छलफल गर्नुपर्ने विषय हो कि होइन भन्ने सुनिसकेपछि त्यसको बारेमा निर्णय गर्ने अधिकार सभामुखमा रहन्छ। तर पनि कस्तो कुरा हो भने जस्तो कहिलेकाहीँ त्यो छुट्छ र पछि थाहा हुन्छ। हाम्रो नेपालकै संसदीय इतिहास हेर्ने हो भने 6 दिन पछाडि पनि नियमबद्ध गरेर त्यो रेकर्डबाट हटाएका घटनाहरू त्यो हाम्रै संसदीय इतिहासमा छन्। त्योदेखि बाहेक हिजोको कुरामा चाहिँ राम्रो कुरा त्यो बिचमा पनि राम्रो कुरा के देखिन्छ भने सत्तापक्ष प्रतिपक्ष दुवैका लागि समान व्यवहार भएको देखिन्छ सभामुखबाट, त्यो चाहिँ लोकतान्त्रिक हो। तर पनि प्रश्न पार्नुपर्ने कुरा के हो भने नियमावली अनुसार नियमपत्तिमा हदम्याद लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ प्रश्न पार्नुपर्ने देखिन्छ, जुन चाहिँ अस्पष्ट छ।
भन्नु न, तपाईँ चाहिँ अब संसदमा हुनुहुन्छ, अहिले दुई दुई पटक बन्द भइसक्यो भनौँ न, फेरि अब सुचारू हुन्छ एकछिनपछि। अब प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रममा किन बोल्न आउनु भएन? तपाईँ त पहिलेदेखि उहाँसँग निकट हुनुभएको मान्छे, किन बोल्न आउनु पर्थ्यो कि पर्थेन?
त्यो त मैले जान्ने होइन, सबै कानुनी प्रक्रिया जे नियमले जे भनेको छ त्यही अन्तर्गत भइरहेछन् होइन।
जनताको प्रश्नदेखि प्रधानमन्त्री भागिरहनु भएको छ, यो
भाग्नुभयो भने
किन टाढा हुनुभएको?
नैतिकताले राम्रो हो?
अनि त्यो उहाँले दिने जवाफ हो, तर भागेको त होइन। भागेको किनभने होइन भने संसदमा कुन रूपमा प्रस्तुत हुने त्यो नियम बमोजिम हुनुपर्ने कुरा हो। नियमले के भन्छ भने प्रधानमन्त्रीले कुनै अर्को मन्त्रीलाई पनि त्यो आफ्नो काम संसदमा जवाब दिने काम दिन सक्छ भनेको छ।
होइन, यहीँ सिंहदरबारभित्र हुँदाहुँदै पनि उहाँले अर्को पठाउनु भयो प्रतिनिधि भन्ने छ नि त।
त्यो बाहिर आएका समाचारमा त साह्रै धेरै भर पर्नु परेन। प्रधानमन्त्रीबाट त्यस्तो केही कुरा म यहीँ छँदैछु त्यही भएर नआएको भन्ने कुरा पनि आएको छैनन् होइन। मुख्य कुरा के हो भने नियम बमोजिम भएको छ कि छैन। हामीले माने त नियम बमोजिम हुनुपर्छ भन्ने हो नि त। हामीले प्रतिपक्षीलाई भन्ने कुरा पनि के हो भने तपाईँहरूले उठाइरहेको कुरा कुन नियम अन्तर्गत भन्नुभएको हो,
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न होइन?
त्यो फेरि मैले भन्न सक्ने कुरै भएन।
नियममा त्यही लेख्नु भएको छ,
हो नियम यो हामीले अहिले 79 सालको नियमावली जुन हाम्रा 20 जना सांसद हुँदाखेरि बनाएको नियमावली हो, त्यही नियमावली अनुसार चलिरहेका छौँ।
होइन, राजसभा चाहिँ प्रधानमन्त्रीको विषयमा बोल्नै सक्दैनन् भन्ने छ नि त।
प्रधानमन्त्री नआए पनि हुने।
हामी बोलिरहेछौँ नि, प्रधानमन्त्रीले राम्रो काम गर्नुहुन्छ, देश बनाउनका लागि उहाँको नेतृत्व चाहिन्छ भन्ने कुरा त हामी पटक पटक बोलिरहेछौँ नि।
होइन, उहाँको विरोधै गर्न नसक्ने, उहाँ आउनुहुन्न भन्ने कुराहरूलाई लिनै नसक्ने, उहाँले त नीति तथा कार्यक्रम नै कपी गर्ने भयो भन्ने गर्नुभयो भन्ने विषयहरू छ।
कपी त यति राम्रो हामीले के, हामी नयाँ राजनीति गर्छौँ भने के हो भन्दा राम्रा कुरा भन्ने, घोषणापत्रमा लेख्ने, बिर्सिने गर्दैनौँ। घोषणापत्रमा त अच्छा अच्छा हो त, हामीले त भनेका छौँ त, सबैका कपी गरेर राम्रो बनाउँछौँ, सबैको स्वामित्व लिन्छौँ भनेका छौँ।
ए, त्यही भएर कपी गर्नुभयो भन्न खोज्नुभयो। होइन, हुबहु कपी भयो भन्ने छ त।
कपी त हुबहु नि, देश बनाउने कुरा जसले भन्छ त्यसको हुबहु हामी कपी गर्छौँ। त्यसका लागि त
अनि पुरानै सरकार भए ठिक थियो त, त्यसो भए त उहाँहरूकै नीति तथा कार्यक्रम।
कार्यान्वयन गरेन नि त, भन्नु मात्रै कार्यान्वयन गरेन, हामी चाहिँ त्यो कार्यान्वयन गर्छौँ। उहाँहरूले भनेका राम्रा कुरा पनि हामी कार्यान्वयन गर्छौँ।
हिजो एउटा संसदमा एउटा रोचक दृश्य देखिया थियो, तपाईँकै विषय थियो। ज्ञानेन्द्र शाहीले पहिला बोलेर गइसक्नु भएको थियो, त्योभन्दा अरू सांसदले बोल्नुभयो, पछि चाहिँ नियमापत्ति गर्नुभयो तपाईँले।
मैले अघि
यो निकै नै चर्चा भइरहेको थियो। तपाईँलाई चाहिँ सामान्य नियमावली समेत थाहा रहन्छ भनेर टिप्पणी भइरहेको छ।
त्यो नियमावली नपढ्नु भएकोले त्यसो भन्नुहुन्छ, किनभने त्यो नियमावलीमा त्यसपछि भन्नुपर्छ भनेर काहीँ पनि लेखाएको छैन। मैले अघि भनेको के भने हदम्याद छैन। जस्तो हाम्रै यहाँ पनि कुनै बेला जलरीको विषयमा एउटा सांसदले भ्रष्टाचारको आरोप लगाउनु भयो, यही संसदमा अघिल्लो संसदमा 6 दिन पछाडि नियमपत्ति गरेर हटाइएको छ रेकर्डबाट। हाम्रै संसदको इतिहास हो त्यो। त्यही भएर हाम्रो नियमावलीमा तत्कालै भन्नुपर्छ, कसरी भन्नुपर्छ भन्ने कुरा लेखेको छैन। जहिले उठाए पनि, जस्तो मानौँ तपाईँहरूलाई म इक्जाम्पल दिन्छु, 2000 मानौँ ल 49 सालको संसदमा एकजनाले महिलाको अपमान हुने गरी कुनै भाषाहरू अहिले आएर हामीलाई त्यो अपाङ्गका विषयमा, महिलाका विषयमा अहिले आएर हामीलाई अपमानित भयो हुन्छ भन्ने लाग्छ होला, त्यो बेला लाग्दैन थियो होला। त्यो बेला भनेको विषय अहिले हामीले पत्ता लगायौँ भने हटाउने कि त्यसलाई स्वीकारेर राख्ने, त्यो हटाउने प्रक्रिया के हो त? त्यही नियमपति हो। भनेपछि यसको हदम्याद हुँदैन।
तर सभामुखले तपाईँलाई चाहिँ बुझाउने बित्तिकै तपाईँले चाहिँ हस् दाइ हस् दाइ भने जस्तो सुने नि, त्यो के थियो खासमा भनिदिनुहोस्।
जुनसुकै बेला नि
त्यो
हुन्छ हुन्छ त भने हो, हुन्छ त भने हो, होइन हुन्छ दाइ होइन, उहाँले बस्नुहोस् भन्नु, मैले हुन्छ त भने बसेँ होइन, हस् त भने होइन, हस् त भने होइन, त्यो भने हो।
हस् दाइ भन्नुभयो त्यसो भए।
त्यही भएर।
दर्शकवृन्द, यति बेला प्रतिनिधि सभाको बैठक सकिएको छ।
सांसद निस्किनु भएको छ। आजको लागि यो संसद
चल्नुपर्छ।
कानुन पारित गर्न चाहिँ समस्या हुन्छ, यो रोग लाग्यो भने भविष्यमा चाहिँ एकदम जटिलता निम्ताउँछ भनेर चिन्ता जाहेर गर्नुभयो सभामुखज्यूले। र प्रतिनिधि तोकिसकिएको अवस्था छ। फेरि तपाईँ नि अर्थमन्त्री भइसक्नु भएको व्यक्ति, सरकारको नीति तथा कार्यक्रमकै आलोकमा बजेट बन्छ होला होइन, त्यो हिसाबले अर्थमन्त्रीले जवाफ दिँदा पनि त के फरक पर्यो भन्ने कुरा
होइन, अहिले जवाफको कुरा होइन कि छलफलै सुरु भएको छैन। खास गरी यो नीति कार्यक्रम प्रधानमन्त्रीको हो।
पेस गर्ने कुरो
अस्ति राष्ट्रपतिजीले सम्बोधन गरिराख्दा बस्नु पर्थ्यो, त्यहाँ पनि मर्यादा उल्लङ्घन भयो हामीले भन्यौँ। त्यसपछि आज छलफलमा टेबल गर्नुपर्ने उहाँको भूमिका हो, त्यो गर्नु पर्थ्यो आफ्नै त्यो कार्यक्रममा। त्यसो नगर्दा पनि अर्थमन्त्रीले टेबल भएपछि छलफल गर्दै जवाफ दिने उहाँले ग्यारेन्टी गर्नु पर्थ्यो, उहाँकै कार्यक्रम हो नि त।
ए भनेको टेबल गर्नमा कुनै आपत्ति छैन,
हाम्रो दलको तर्फबाट हामीले त्यही भन्यौँ, हाम्रो आपत्ति छैन, जवाफ दिने प्रतिबद्धता चाहियो, किनभने यो त प्रधानमन्त्रीले आफ्नो कार्यक्रमलाई पुष्टि गर्ने कुरा, डिफेन्ड गर्ने कुरा हो भन्ने कुरा।
भनेको जवाफ दिने प्रतिबद्धता चाहियो। सभामुखले यसमा के भन्नुभयो भने भोलिको त म कसैको नि ठ्याक्क जिम्मा लिन सक्दिनँ, भोलि के हुन्छ केही थाहा छैन भन्नुभयो नि त।
संवाद गर्छु भन्नुभएको छ। संवाद गरेर प्रधानमन्त्रीजीले जवाफ दिने ग्यारेन्टी गर्नु हो भने संसद चल्छ, चल्नुपर्छ, छलफल हुनुपर्छ। संसद फेरि छलफलको लागि हो, जनताको आवाज बोल्ने ठाउँ हो। प्रतिपक्षीहरूले आफ्नो विषय राख्न चाहन्छ, किन संशोधनहरू हालेका छौँ, त्यो विषय हामी छलफल गर्छौँ। सरकारले नीति प्रस्तुत गरिसक्यो, त्यसमाथिका हाम्रा विषयहरू, प्रतिक्रियाहरू हामी दिन्छौँ, छलफल गर्छौँ, तर त्यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ भन्ने हाम्रो मूल कुरा हो। धन्यवाद।
धन्यवाद धन्यवाद।
हाम्रो कुरा त थिएन, तर अन्तिम समयमा पनि कुरा मिलेन भन्नु पर्यो।
के के कुराले आज यो बैठकलाई अवरुद्ध गर्यो अथवा भनौँ यो चल्न दिएन?
भोलि चल्न दिनुहुन्छ हुन्न मुख्य प्रश्न चाहिँ त्यो, आज चाहिँ अवरुद्ध भयो, भोलि के गर्नुहुन्छ त?
यस्तो छ कि आज पनि हामीले तपाईँको सदन अवरुद्ध हुने कुरामा मेरो चिन्ताको विषय चाहिँ के थियो भन्दाखेरि आज टेबल गरिसके, आज प्रधानमन्त्रीज्यू आउनुपर्छ भन्ने एउटा माग हो, तर नियमावली र विधिमा चाहिँ ल ठिक छ उहाँहरूले प्रधानमन्त्रीले व्यक्ति तोकेर पठाउनु भयो, त्यसलाई पनि हामीले स्वीकार्यौँ। तर त्यसपछि के भयो भने छलफल पनि हुने कुरा हामीले त त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ सहमति नै भएको। तर अर्को कुरा भने एउटा हामीले यो विषयलाई उत्थान गरिराख्दा बाहिर चाहिँ के भाष्य निर्माण गरिराखिया छ सत्ता पक्षले भने जनताको कुरा सुन्ने यति महत्त्वपूर्ण समयलाई चाहिँ प्रतिपक्षले रोक्यो भन्ने कुरा। तर यहाँ त सबैभन्दा खतरनाक प्याटर्न चाहिँ हामीले के देखिरहेछौँ भने हिजोको दिनमा जुन प्रधानमन्त्रीले मलाई बोल्न दे सरकार, मलाई जवाफ दे सरकार भनेर जवाफदेही बनाउन खोज्दा खोज्दै नसकेर उहाँलाई यति प्रोग्रेसिभ सरकारको शक्तिशाली प्रधानमन्त्री बनाइदिएको छ। तर तपाईँहरूले हेर्नुभयो भने पहिलो अधिवेशनमा उहाँले एउटा पनि सम्बोधन नगरिकन उहाँ जानुभयो, पहिलो अधिवेशनको अन्त्य भयो। त्यसपछि देश दोस्रो अधिवेशन सुरु भयो, त्यसमा पनि हामीले सदनमा विभिन्न कुराहरू उठायौँ, एकदमै सुकुम्बासीकादेखि लिएर संवैधानिक परिषदका विभिन्न कुरा उठायौँ। तर प्रधानमन्त्रीले जवाफ कहाँ दिनुभयो? आफ्नो सामाजिक सञ्जालमा उहाँले जवाफ राख्नुभयो, होइन? आज नीति तथा कार्यक्रममा पनि उहाँ नीति तथा कार्यक्रम प्रधान राष्ट्रपतिले वाचन गर्दै गर्दा उहाँ उठेर हिँड्नुभयो। आज उहाँले टेबल गर्न ठिक छ तोकेर पठाउनु भयो, तर हाम्रो माग के थियो भने जवाफ दिनको लागि पनि प्रधानमन्त्री आइदिनु भयो भने त्यो बेटर हुन्छ। किनभने यो त कस्तो देखियो भने प्रधानमन्त्री त सदनप्रति अनुत्सुक हुनुहुन्छ, अनुत्तरदायी हुनुहुन्छ, उहाँलाई त यो सदनको व्यवस्था नै ठिक लागेन कि भन्ने हामीलाई चाहिँ त्यो प्याटर्न हेर्दाखेरि के जवाफ पनि सामाजिक सञ्जालमा दिने प्रधानमन्त्रीले, हामीले चाहिँ सदनमा उठाउने, उहाँ सामाजिक सञ्जालमा जवाफ दिनुहुन्छ जनताका कुरा, होइन?
भनेको सञ्जालको जवाफले पुगेन, सञ्जालको जवाफ
होइन, सञ्जालमा जवाफ दिने होइन नि प्रधानमन्त्रीले, प्रधानमन्त्रीले यहाँ जवाफ दिने हो। उहाँले ठिक छ मान्छे तोकेर पठाउनु भयो, मन्त्री तोकेर पठाउनु भयो, हामीले त के भनिरहेछौँ भने यो त उहाँको नीति कार्यक्रम हो, प्रधानमन्त्रीको एक वर्षको कार्ययोजनाको कुरा हो, होइन? त्यसमा उहाँले अपनत्व किन नलिनु भएको हो भन्ने कुरा हो। उहाँले सुन्दा के फरक पर्छ भन्नुहोस् त? यो पार्लियामेन्टमा सत्ता पक्ष प्रतिपक्ष दुवै पक्षबाट वान अफ the best माइन्ड्सहरू छन् कि अहिलेको सदनमा त। त्यो सदनमा उठ्ने कुरा हुने बहस त उहाँको कर्णको लागि पनि प्रिय नै हुन्छ जस्तो लाग्छ कि यो त इन्लाइटनिङ हुन्छ। हामीले त भनेको एउटा यति महत्त्वपूर्ण देशको दिशानिर्देश गर्ने कुरा हो, प्रधानमन्त्रीको उपस्थिति भयो भने ठिक छ, त्यो राम्रो हो भनेर हामीले त आज पनि सभा छलफल सञ्चालन गर्न दिन्छौँ नै भनेर भनेको, तर यहाँ त नियमपत्ती नै गर्न नपाइने। हामीले चाहिँ प्रधानमन्त्रीलाई खोजेको कुरामा सत्ता पक्षको चाहिँ प्रमुख व्यक्तिहरूबाट चाहिँ तपाईँहरूलाई प्रधानमन्त्रीको मुख हेर्न मन लागेको हो भनेर भन्नुभयो। हामीलाई किन उहाँको मुख हेर्न पर्यो? होइन, उहाँलाई त हामी उहाँ जवाफदेही हुनु पर्यो, उहाँ बोल्नु पर्यो।
बोली सुन्न मन होला होइन,
आज जनताको अनुहारमा चाहिँ एउटा आशा छ, उहाँप्रति निराशा छ, पीडा छ, उहाँप्रति एउटा ठुलो सम्भावनाको आशा जनताको अनुहारमा त हामीले हेरिराखेको छौँ। त्यो कुरामा प्रधानमन्त्रीज्यू तपाईँ सहभागी हुनुहोस् भनेको उहाँको मुख हेर्ने रहर भएर हामीले बोलाएको होइन। यस्ता विषयमा नियमापत्ति गर्दाखेरि पनि हामीलाई नियमापत्ति गर्न पनि नदिने होइन।
बोली सुन्न हो होइन,
आजको संसदमा हामीले असहयोग गरेको होइन, हामीले खालि सत्ता पक्षले आफ्नो इतिहास नभुलोस्। मन्त्री नआउँदाखेरि उहाँहरूले कैयौँ पटक सदन बहिष्कार गर्नुभएको छ, सदनमा कालो पट्टी बाँध्नु भएको छ, सदन छोडेर हिँड्नु भएको छ। हामी त यहाँ प्रधानमन्त्रीलाई एक दिन, किनभने यो विशेष हो, यहाँ छलफल हुन्छ, उहाँका व्यक्तिगत कुरा सोध्न, उहाँलाई व्यक्तिगत प्रश्न सोध्न हामीले प्रधानमन्त्रीलाई सदनमा आउनुहोस् भनेको होइन नि। हामीले त उहाँलाई यो छलफलबाट सरकारले केही कुरा महत्त्वपूर्ण लिएर जाओस् भन्ने कुरा हो। कति समय त त्यो सदनमा मन्त्री पनि हुनुहुन्न थियो, हामी कसरी छलफललाई अगाडि बढाउने होइन?
मन्त्री बिना त
त्यसले गर्दाखेरि हाम्रो कुरा यति मात्रै हो। हामीलाई प्रधानमन्त्रीले आफ्नो इच्छा अनुरूप उहाँलाई होला, उहाँलाई कार्यान्वयन मार्फत चाहिँ उहाँलाई अझ आफूलाई प्रस्तुत गर्ने इच्छा होला, त्यो कुरामा पनि हामीले अवरोध गरेका छैनौँ। प्रधानमन्त्री सधैँ आउनुपर्छ भनेको छैनौँ, तर उहाँहरू के भन्दै हुनुहुन्छ, नियमावली 38मा यसो लेखेको छ। नियमावली त हामीले पनि पढेको छौँ, तर आजसम्म नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्री नीति तथा कार्यक्रममा जवाफ दिने बेला आफै उपस्थित भएको इतिहास छ, त्यो छैन भने हामीलाई भनिदिनु पर्यो।
प्रधानमन्त्री किन चाहियो?
हामी
फटाफट काम गर्छौँ भन्नुभएको छ, काम गर्न दिनुहोस् न। तपाईँहरू किन सधैँ त्यो अल्झाएर?
हामीले काम गर्न दियौँ न त, हामीले छलफलहरू अगाडि बढायौँ, हामीले टेबल गर्न दियौँ त मन्त्रीलाई, होइन? त्यहाँसम्म त हाम्रो समझदारी नै थियो।
भोलि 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 के गर्नुहुन्छ?
प्रधानमन्त्रीले लिखित रूपमा दिनुभएको छ,
संसद चल्न दिनुहुन्छ?
लिखित रूपमा होइन, हामीले प्रधानमन्त्रीको लिखितलाई स्वीकारेर अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले टेबल गर्नुभयो त होइन, तर हामीले छलफल मागिराखेको थियौँ। छलफलमा हामीले प्रधानमन्त्री बिनै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले छलफलमा हामी सहभागी हुन्छौँ भनेर हामीलाई भन्यो, तर जवाफको अपेक्षा भन्दाखेरि पनि हामीले यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई प्रधानमन्त्रीको मुखै हेर्नुपर्ने भन्ने जस्तो गैर जिम्मेवारपूर्ण चाहिँ प्रस्तुति प्रमुख मुख्य सचेतकबाट आएपछि हामीले नियमापत्ति गरेका हौँ।
उहाँको जवाफको अपेक्षा हो होइन, जवाफको अपेक्षा हो होइन।
हामी अन्तिममा तपाईँको त्यहाँनिर सदनमा उभिरहँदा प्रधानमन्त्रीको खोजाइ भन्दाखेरि पनि त्यो विषय नियमापत्ति हो।
भोलि
नियमावली त त्यही रहेछ नि
यो
भोलि भोलि के गर्नु?
होइन
प्याटर्न होइन,
भोलि
तपाईँहरूको?
आम नेपाली जनताले पनि त यो प्याटर्नबाट डराइराखेको छ नि।
भोलि चल्न दिनुहुन्छ?
सदनमा उठेका कुरामा सामाजिक सञ्जालमा अब सांसदहरूले उहाँको जवाफ खोज्ने हो। आजको घटनाबारे अब प्रधानमन्त्रीले आफ्नो सामाजिक सञ्जालमा चाहिँ जवाफ दिनुहुन्छ। र अर्को कुरा, प्रधानमन्त्रीले आज अनुपस्थित हुने कुरा कार्यव्यवस्थामा हामीलाई थाहा हुनुपर्छ, कार्यव्यवस्थाको सदस्यलाई, तर हामीलाई थाहा हुनुभन्दा अगाडि तपाईँको चाहिँ प्रधानमन्त्रीको कुरा चाहिँ नेपालको सामाजिक सञ्जालका कुनै कुनै पेजमा प्रकाशित भइसकेका हुन्छन्। त्यो कुरामा हाम्रो आपत्ति हो। यो थिति र बसाल्ने कुरा, थिति र विधिको पालना गरौँ भनेको उहाँहरूले नियम पढाउनु भयो हामीलाई, नियमावलीमा यस्तो छ भनेर हामीले स्वीकार्यौँ। तर अहिले पनि भन्छु, सरकार, प्रधानमन्त्री विशेष गरी अनुत्तरदायी र अनिच्छुक देखिनु भएको छ सदनप्रति। पहिलो अधिवेशन नबोली बिताउनु भयो, दोस्रो अधिवेशन भोलि अब सभा कसरी सञ्चालन हुन्छ त्यसमा नै कुरा हो।
अब भोलि के गर्नुहुन्छ भन्नुहोस्, भोलि के गर्नुहुन्छ?
अब त्यो नियमावली संशोधनतिर जानुहुन्न तपाईँहरू?
हामी हेर्नुहोस्, हामी सुन्नुहोस् न, भोलि यो तपाईँको नीति तथा कार्यक्रममा सबैभन्दा बढी संशोधन विपक्षीकै छन्, प्रतिपक्षबाटै छन्। हाम्रो छलफल गर्ने समय छ, यो महत्त्वपूर्ण समय हो। तर यो भनिराख्दाखेरि त्यो सदनको एउटा गरिमा त रहन पर्यो नि त। हामी चाहन्छौँ सौहार्दपूर्ण वातावरणमा छलफल होस्। छलफलमा हामीले प्रधानमन्त्रीको उपस्थिति खोजेका होइनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्दैछु, तर जवाफदेहिता प्रधानमन्त्रीले देखाउनुपर्छ। म त निवेदन गर्न सक्छु, उहाँले त नियमावली देखाएर हामीलाई हामी भोलि पनि आउँदैनौँ भनिदिन सक्नुहुन्छ उहाँले, तर हामी एउटा यो सदनमा यो देशभरिबाट जनताले चुनेर पठाएको सत्ता पक्ष र प्रतिपक्षको छलफलमा तपाईँ सहभागी भइदिनु भयो भने यो सदनको गम्भीरता, यो सदनको महत्त्व र त्यो बहसको महत्त्व अझ बढेर जान्छ। त्यसमा सहयोग गर्नुहोस् भनेर मैले त अनुरोध मात्र गर्न सक्छु।
तपाईँहरूले अनावश्यक त्यो बखेडा झिक्नुभयो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
त्यो त तपाईँहरूको मूल्याङ्कन हो। जनतालाई हामीले भनेको छौँ यो नीति तथा कार्यक्रम सबैभन्दा जरुरी नै हाम्रो लागि हो, प्रतिपक्षको लागि हो, होइन?